नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले सरकारले खुला रूपमा निर्वाचन आचार संहिता विपरीत कार्य गरिरहेको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्रले राज्य स्रोतको दोहन गरी कार्यकर्ता पोस्ने काम गरेको आरोप लगाउनुभयो। सप्तरी सदरमुकाम राजविराजमा आज बिहान आयोजित पत्रकार सम्मेलनमा उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई विधि नियम नमान्ने नेताको संज्ञा दिनुभयो। भट्टराईले निर्वाचन आयोग पछिल्लो समय निरीह साबित भएको आरोप समेत लगाउनुभयो। निर्वाचनका क्रममा खुल्लम खुल्ला आचार संहिता उल्लङ्घन हुँदा समेत आयोग मूकदर्शक बसिरहेको भन्दै उहाँले दलीय भागभण्डाका आधारमा संवैधानिक निकाय बनाउँदाको परिणाम यस्तो भएको टिप्पणी गर्नुभयो। मधेस र मधेसी जनतामाथि विश्वासघात भएको दावी गर्दै उहाँले संविधान संशोधन गरी माग पूरा गर्नुको विकल्प नभएको बताउनुभयो। सत्तामा हालीमुहाली गरिरहेका दलले मधेसका मागलाई 2 वर्षसम्म लतार्दै संविधान संशोधन प्रस्ताव तुहाएको भट्टराईको भनाइ थियो। 2 नम्बर प्रदेशका 8 जिल्लामा असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि सबै मतदान केन्द्रमा आजबाट कर्मचारी खटिँदैछन्। निर्वाचन आउन 4 दिन मात्र बाँकी रहँदा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री सहित कर्मचारी मतदान केन्द्र पुग्न लागेको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। कर्मचारी सहित निर्वाचन सामग्री पनि मतदान केन्द्र पुग्ने भएपछि आजबाट हरेक मतदान केन्द्रको सुरक्षा व्यवस्था कडा पारिएको छ। 8 जिल्लामा निर्वाचनका लागि आयोगले 3570 मतदान केन्द्रको व्यवस्था गरेको छ। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेशसभा सदस्य निर्वाचन प्रयोजनका लागि समानुपातिकतर्फ भाग लिन निवेदन दिएका दललाई निवेदन फिर्ताका लागि आज बिहान 10 देखि साँझ 5 बजेसम्मको समय दिएको छ। प्रतिनिधि सभा र प्रदेशसभाका लागि निर्वाचन आयोगमा 88 दलले निवेदन दिएका थिए। सूचना प्रविधि सम्बन्धी मेला can infotech राजधानीमा आज सुरु हुँदैछ। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानको आयोजनामा हुने मेलामा सूचना प्रविधिसँग सम्बन्धित विभिन्न सामग्रीका 90वटा स्टल राखिएका छन्। कम्प्युटर, ल्यापटप लगायत अन्य एसोसिरिज सामानहरू प्रदर्शनमा राखिने क्यानका कोषाध्यक्ष रञ्जित कुमार पोदारले जानकारी दिनुभयो। भ्रिकुटी मण्डपमा बिहान 11 बजेपछि सुरु हुने मेलाको सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले उद्घाटन गर्ने आयोजकले जनाएको छ। मेलाको 1 लाखले अवलोकन गर्ने अपेक्षा गरिएको छ। प्रवेशका लागि 50 रुपैयाँ टिकट राखिएको मेलामा विद्यार्थीलाई 50% छुट दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मलेसियामा जारी ACC under 19 Asia cup छनौट प्रतियोगितामा सिङ्गापुरले प्रस्तुत गरेको 68 रनको लक्ष्य पछ्याएको नेपाल जित नजिक पुगेको छ। नेपालले ताजा स्थितिमा 9.4 ओभर खेल्दै 2 विकेटको क्षतिमा 49 रन बनाएको छ। नेपाललाई जितका लागि अब 19 रनको आवश्यकता रहेको छ। क्रिजमा सन्दीप सुनवार 20 रनमा खेलिरहेका छन् भने उनलाई सुमित महर्जनले साथ दिइरहेका छन्। नेपालका ओपनर ब्याट्सम्यान मोहम्मद शेख 6 रनमा पवेलियन फर्किएका छन्। त्यस्तै अनिल कुमार शाहले 18 रनको योगदान गरेका छन्। यसअघिका दुवै खेलमा जित हासिल गरेको नेपाल यसअघि नै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरिसकेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकका केही स्थानमा सामान्य वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 25 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।